चिन्नुहुन्छ चाणक्यलाई? कोष नै शासनको मूल आधार हो भन्नुहुन्छ। कोष नै शासनको मूल आधार हो भन्ने चाणक्य। चाणक्यलाई चाणक्य चाहिँ ट्याक्सले बनाएको हो भन्छ कि। मैले अघिल्लोचोटि यो कुरा हजुरहरूलाई सेयर गरेँ कि गरेन, जतिजना हुनुहुन्छ। के भयो भने चाणक्य त सबलाई थाहा छ, असाध्यै नीतिमा प्रखर, राजनीति, प्रशासन नीति, कर्मचारी चलाउने नीति पनि अहिले हेऱ्यो भने सबभन्दा राम्रो चाणक्यको हो। कर नीति, हरेक नीतिमा। चाणक्य मगध भन्ने राज्यमा बस्थे। मगध अहिले पाकिस्तान र भारतको भूमिमा पर्छ मगध। त्यहाँ चाहिँ धनानन्द नाम गरेका राजा थिए, नामै धनानन्द। उनी चाहिँ जनतासित कर उठाउने, मोज गर्न, मोज मस्ती, जनतालाई जेसुकै होस् परवाह छैन, पर्वताजी एकदम उनीहरू चाहिँ मोजमा रमाउन खोज्ने। अनि एक दिन चाणक्य के अरे धनानन्द त्यस्तै गर्दा गर्दै ढुकुटीमा पैसा कम भयो, ट्याक्स लगाउने ठाउँ पनि सबै सकिए। अनि उनले केमा ट्याक्स लगाइदिए भने जनता के अरे मान्छे मर्दाखेरि जुन दाह संस्कार गर्न दाउरा प्रयोग हुन्छ नि, दाउरामा उनले दाउरामा कर लगाइदिएपछि धेरैतिरबाट विरोध भयो। एकजनाले चर्को विरोध गरे, उनको नाम थियो चाणक्य। चाणक्यको बुवाको नाम चाणक्य, उहाँलाई विश्वगुप्त पनि भनिन्छ चाणक्यलाई, कौटिल्य भनेर अर्थशास्त्री हामीले चिन्छौँ। चाणक्यले चाहिँ विरोध गरे। विरोध गरेपछि 2-3 दिनमा चाणक्यलाई गायब पारेर कतै मारेर फालियो। अब कसले फाल्यो अहिलेसम्म त्यो रहस्यमय छ। फालिसकेपछि जब चाणक्यले आफ्नो बुवालाई चाणक्यलाई दाह संस्कार गर्न लिएर गए, उनलाई दाउरा चाहियो। त्यो दाउरा किन्न जाँदाखेरि धनानन्दको सिपाहीले ट्याक्स माग्यो चाणक्यसँग, मलाई ट्याक्स तिर बल्ल दाउरा। अनि त्यो बेलामा चाणक्यले आफ्नो घरको धुरी काटेर भन्छ, यो बलो धुरी यता के भन्छौँ हामीले, त्यो काटेर आफ्नो बुवालाई दाह संस्कार गरे र हेर धनानन्द, तँलाई एक दिन म यो राजगद्दीबाट हटाउँछु भनेर प्रण गरेर आफ्नो घर भत्काएर उनी तक्षशिला भन्ने ठाउँमा अध्ययन गर्न गए। तक्षशिलामा भयङ्कर धुरन्धर अध्ययन गरे। अनि बिचमा फेरि उनी मगध आएर दुईजनालाई उठाएर तक्षशिला लगे। एकजना क्षेत्रीवंशीय भन्छ र एकजना सामान्य लेखपढ गर्न अलिअलि जानेको दुईटा बच्चाहरूलाई उनले उठाएर तक्षशिला लगे। एउटालाई वारियर कला पढाए, लडाकु बनाए, अर्कालाई चाहिँ प्रशासन कसरी चलाउने भन्ने पढाए। दुईटालाई अध्ययन गराए। त्यस पछाडि विभिन्न लडाइँ भयो, हजुरहरूले चाणक्यमा हेर्न पनि सक्नुहुन्छ। अनि लडाइँ भएपछि उनले विजय प्राप्त गरे। चाणक्यको नेतृत्वमा लडाइँ हुँदा विजय प्राप्त गरेर अघि लगेको दुईटा मध्ये एउटाको नाम हो चन्द्रगुप्त मौर्य, उसलाई राजा बनाए। राजा बनाए। राजा बनाउँदा उनले सुरुमा तिनवटा कुरा भने। पहिलो कुरा यही हो, कोष नै शासनको मूल आधार हो। हे राजन, राजाको काम अहिले हेऱ्यौँ भने हामी जनप्रतिनिधि, कामको हिसाबले जनप्रतिनिधि राजा उस्तै हो। जनप्रतिनिधिको पहिलो काम भनेको कोषको खोजी गर्ने हो भनेर उनले त्यो अर्थशास्त्रको किताबमा पनि लेखेका छन्, चाणक्यको सिरियलमा पनि छ। पहिलो काम पैसा खोज्ने हो, कोष। उनले दोस्रो कुरा के भने भने दुईजनालाई कहिल्यै पनि, दुईजनाको भाग्यमा कहिल्यै पनि खुसी लेखेको हुन्न भन्नु। एउटा राजा जनप्रतिनिधि, हजुरहरूको भाग्यमा खुसी सुख लेखेको छैन, खुसी होइन सुख भन्ने शब्द छ। अर्को चाहिँ शिक्षक, शिक्षकको भागमा सुख लेखा हुन्छ। किन त्यस्तो भन्नुभयो उहाँले त्यो बेला भन्दाखेरि चाहिँ जनप्रतिनिधि जहिले पनि अरूलाई दुखी देख्दा सुखी हुन पाउँदै पाउँदैन, किन उसलाई सुखी बनाउँछु भनेर आफूले जिते हो नि त। राजाको काम पनि जनता दुखी हुँदासम्म सुखी हुन पाउँदैन भनेर उहाँले भन्नुभयो। अर्को शिक्षकलाई किन भन्नुभयो भने शिक्षकको काम आज पढाएर पुग्दैन, भोलि नयाँ तरिकाले पढाउने कुरा खोज्नुपर्छ भनेर टेक्निकको कुरा गरे। एउटा त्यो भन्नुभयो। तेस्रो कुरा उहाँले अहम भन्नुभयो, राजा कोमल मनको हुन्छ, उसले नीति त बनाउँछ, खर्च गर्न जान्दैन, त्यही भएर कर्मचारी चाहिन्छ भनेर पहिलो कर्मचारी नियुक्त गरे। उहाँको नाम हो सारङ्गरथ भनेर। राजा दयालु हुन्छ अरे, हिँड्दै गयो कसैको बाटो चाहिँ ग्राभल अलिकति खाल्डाखुल्टी भयो, अहिले टिप्पर लगाएर हालिदिउँ जस्तो हुन्छ कि हुन्न? उपेर सर हुन्छ नि। हिँड्दै गयो कसैको केही भत्काएर रहेछ भने अहिले बनाइदिउँ बनाइदिउँ जस्तो हुन्छ, पैसो त्यहीँ सिद्ध्याउनु भने भोलिपल्ट कति छ कति काम गर्ने, त्यो त त्यहीँ सिद्ध्याइदिनुहुन्छ हजुरले। त्यही भएर चाणक्यले के भने भने राजाको काम नीति बनाइदिने हो, त्यो प्रशासन चलाउन कर्मचारी चाहिन्छ है भनेर हजुर हामी जस्ताले काम पायो। हामी दुइटैको काम चाहिँ समाजको उत्कर्ष गर्ने हो भनेर उनले चाहिँ त्यही भएर पहिला कमाउने कुरा गर्नुपर्छ भनेको। पढ्दा पनि पहिला क आउँछ, कमाऊ अनि बल्ल ख खर्च गर, क ख हुन्छ। हामी त खर्चबाट जान खोज्छौँ अनि बिग्रिन्छ। कमाउबाट हामी सुरु गरेका छौँ त पहिलो तालिम नै कमाउने गर्दैछौँ। यो चाहिँ आफ्नै पैसा ल्याउने ठाउँ कहाँ कहाँ हुन्छ त? एउटा कर हो, महसुल हो, रोयल्टी दस्तुर, बहाल आय, बिक्री आय, दण्ड जरिवाना, यी हुन्। जुनसुकै, चाहे त्यो नेपाल सरकार होस्, चाहे अमेरिका सरकार होस्, चाहे चन्द्रागिरि सरकार होस्, चाहे तोखा सरकार होस्, जुनसुकैले पैसा ल्याउने माध्यम यही मात्रै हो। धेरैको यहाँको मैले हेरेको छैन। अन्य कर भन्ने हुँदै हुन्न कि। कर भनेको जहिले पनि नाप्न सकिने चिजमा मात्रै हुन्छ। अन्य भनेपछि के नाप्ने? अन्य कर भन्ने शब्दै हुँदैन, अन्य करै हुँदैन है। यो जहिले पनि पुच्छरको अगाडि के झुन्ड्याउने भन्ने कुराको खोजी हो, सामर्थ्य हेर्ने के हेर्ने भन्ने कुरा। यो चाहिँ हामीले चाहिँ कर र गैर कर भनेको कर बाहेक शुल्क, पर्यटन शुल्क, पार्किङ शुल्क, किन यो तिर्ने वडामै हो, तिर्ने जनताले हो, किन यी विभिन्न नाम दिएको? कसैलाई कर भनेको छ, कसैलाई शुल्क भनेको छ, कसैलाई दस्तुर। हजुरहरूलाई इन्ट्री गर्न पनि झ्याउ, कहाँनिर इन्ट्री गर्ने हो, रिपोर्टिङ गर्दा पनि झ्याउ, यसका पनि आधारहरू छन्, त्यसै भनिएका चाहिँ होइन। हेर्नु त कर कहिलेबाट लागेको छ, पहिला रेडियोमा समेत कर तानसेनले जिल्ला पञ्चायत अहिले चाहिँ ए लौ जेमा पनि कर लाग्यो भनेर जनता त्यसै कोर्लिन्छन्। ऊ बेलामा साइकल मात्रै लागेको रहेछ, अहिले लागिरहेको छैन पनि जनताले बुझ्दै बुझ्दैन। बित्तिकै पहिला जहिले पनि आधार खोज्नुपर्छ। आधार खोज्ने काम राजस्व परामर्श। संविधानले अधिकार दिएछ, अधिकारका क्षेत्रमा केमा लाउने केमा, करको अगाडि ज्यान के झुन्ड्याउने भनेको कर लाउने। ल चन्द्रागिरि नगरपालिकाले कर लाउने, केमा लाउने त? उसले यही आधार खोज्ने। म सम्पत्तिमा लाउँछु सम्पत्ति कर, घर बहालमा लाउँछु घर बहाल कर, व्यवसायलाई लाउँछु व्यवसाय कर, ए कबाडी यत्रो जान्छ कबाडीलाई लाउँछु कबाडी कर। यो खोजी गर्ने, कति लाउने के गर्ने भन्नेलाई के भन्छ? आधार र करको व्यवस्थापन चाहिँ कराधान भन्ने शब्द हो। हजुरहरू राजस्वमा हुनुहुन्छ, यो शब्दहरू ठोकिन नि सक्छ। कराधान भनेको कर लाउने, केमा लाउने कर भनेर त्यसको नीति बनाउनेदेखि लिएर उठेको रिपोर्टिङ गर्न सक्ने सम्मको प्रक्रिया कराधान। यो अहिलेको तालिम पनि कराधान हो। केमा लाउने केमा नलाउने भनेर जुन हामी चर्चा गर्छौँ यो पनि आफैमा कराधान हो। यसलाई पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन सक्छ। कर भनेको ए भोक लाग्यो ब्रेक गरौँ, त्यो पैसा उठाउने माध्यम चाहिँ कर। जस्तो मेरो बच्चा छ दुईटा, स्कुल म आफै खडा गर्न सक्छु त, तिनका लागि पाठ्यक्रम बनाऊ, तिनका लागि टिचर हायर गर, म सक्दिनँ नि। म जस्तै उहाँका घरमा छोराछोरी केटाकेटीहरू हुनुहुन्छ होला, उहाँको हुनुहुन्छ, उहाँको त्यो सबैलाई पढाउनलाई एक पुष्ट ल स्कुल खडा गर्ने हामीले अलिअलि दिन्छौँ। यसरी चाहिँ सार्वजनिक सेवा सुविधा दिन, यो चाहिँ उधारोमा लिने हो। पहिला सुविधा दिएर पैसा माग्ने होइन, पहिला पैसा माग्ने अर्को पछि विकास गर्ने। त्यही भएर यसमा प्रत्यक्ष गुनासो गर्न पाइँदैन भनेको। कर जहिले पनि कानुन बमोजिम। र हजुरहरू सबैले एउटा कुरा ख्याल गर्नुहोला, स्थानीय तहले कर लगाउने कानुन संविधान हो, आर्थिक ऐनले भनेर पनि मान्दैन। संविधानले जुन जुन शीर्षकमा कर लगाऊ भनेको छ त्यो बाहेक अन्य शीर्षकमा आर्थिक ऐनले लगाउँछ भनी पनि मिल्दैन, कानुन त कानुनसम्म। किनकि संविधान बनाउँदा नै कुन कुन कर प्रदेशले उठाउने, कुन कुन सङ्घले, कुन कुन स्थानीयले भनेर पहिल्यै डिफाइन्ड छ। त्यसो हुँदा कर भनेर जुन पुच्छर झुन्ड्याइएको छ, आर्थिक ऐनमा जे जति लेखे पनि संविधानसित भोलि बाजियो भने त्यसले चाहिँ हाम्रो कानुनी मान्यता चाहिँ पाउँदैन। त्यसो भएर संविधान हाम्रा लागि कानुन हो कर शीर्षकका लागि। हामी अहिले पछाडि पुच्छर करको मात्रै कुरा गर्दैछौँ, अरू शुल्क महसुलको कुरा गर्दैछौँ। कर अर्को सार्वजनिक उद्देश्य हासिल गर्ने, यो चाहिँ सबैलाई थाहा भएको कुरा। यो सबभन्दा ठुलो कुरो सामर्थ्य हो। कहिलेकाहीँ कर लाग्यो भन्दैमा जनता सबैजना उर्लेर आउनुहुन्छ कि, जस्तो बहाल कर, जसको घर भाडामा छ उसलाई मात्रै लागेको हो त, सामर्थ्य हेरेको। यो एकदम इम्पोर्टेन्ट कुरा हो। विशेष गरी आर्थिक ऐन बनाउँदा ख्याल गर्नुपर्ने सामर्थ्य भन्ने सिद्धान्त। जस्तो मलाई अहिले यहाँ एकदम ठुलो पानी पर्यो, मेन बाटोसम्म पुग्नलाई सेड बनाउनु पर्यो। अब हामी यहाँ कोठामा 32 जना छौँ, 32,000 चाहियो मलाई सेड बनाउन। अब मैले एउटा उपाय के गर्न सक्छु भने, सर हजुर 1000 ल्याउनुहोस् 1000 ल्याउनुहोस् गरेर 32,000 जम्मा गर्न सक्छु सक्दिनँ सेड बनाउन। तर सामर्थ्य मैले हेर्दै हेरेँ, के थाहा उहाँले 10,000 तिर्नुहुन्थ्यो, क्षमता छ नि त उहाँको, यत्र उद्योग व्यापार चलाइराख्नु भएको छ, तपाईँ 10,000 ल्याउनुहोस्। यसो हेरेँ अध्यक्ष तपाईँ जम्मा 200 ल्याउनुहोस्, मसँग छैन है, ल मसँग छैन। यो हो सामर्थ्य, कसले कति सामर्थ्य तिर्न सक्छ त्यो कुरो हेर्नु पर्यो करमा। अनि करदातालाई प्रत्यक्ष लाभ दिने चाहिँ हुनु भएन। अब ल उद्योग वाणिज्य सङ्घको तर्फबाट धेरै गर्थ्यो, धनी मानिले मात्रै चढ्थ्यो, सामान्यले चढ्नै सक्थेन। रेडियो हिजो एकदमै पैसा भएको मान्छेले मात्रै बजाउन सक्थ्यो। त्यही भएर रेडियो सामर्थ्य हेर्नलाई रेडियोमा कर लगाएको। यसो हेऱ्यो कोसित धेरै पैसा लिउँ भनेको त रेडियो बजाएको छ, यहाँ मान्छेलाई खाने पैसा छैन, ऊ चाहिँ रेडियो किनेर रेडियो बजाउँछ, कर लगाइहाल्छ। त्यो सामर्थ्य हेरेको। जस्तो हजुरहरूको मनोरञ्जन कर यो हामी उमा लिन्छौँ नि चन्द्रागिरीमा, तपाईँलाई चन्द्रागिरीमा हिँडेर पनि त पुगिन्छ हो, खुब पैसा भएको होइन, तपाईँ केबल कार चढेर ल्याउने, तपाईँसित पैसा रहेछ अलिकति ल्याउनुहोस् उहाँले, किनकि विकास गर्न पैसा चाहियो। यो सामर्थ्य हेर्ने भनेको कोसँग कति पैसा पकेटबाट निकाल्ने भन्ने कुरा चाहिँ आधार पत्ता लगाउनलाई सामर्थ्य हेरिन्छ। त्यही भएर हिजो रेडियोमा लागे, बन्दुकमा लागे, साइकलमा लागे, हिजो त्यो बेलामा त्यही सामर्थ्यवान हुन्थ्यो। आज साइकल जसले पनि चलाउँछ, के का सामर्थ्य, बाध्यताले पनि चलाइरहेको छ। अहिले के गाडीमा लगाइन्छ, ठुल्ठुला गाडीमा। तसर्थ सामर्थ्य ठुलो कुरो हो। विशेष गरी कर प्रशासकले ख्याल गर्नु पर्यो। जन्मेपछि मर्छ मर्छ हो, हामी कोही पनि अमर छैन, कहिले मर्छ मात्रै ठेगाना थाहा छ, मृत्यु निश्चित छ। त्यस्तै ट्याक्स लागेपछि लाग्यो, जसको पछाडि पुच्छर झुन्ड्याएर कर भन्ने पैसा लिइरहेछौँ त्यो कर आज नतिरे नतिरोस् न त, एक न एक दिन आउनै पर्छ। अहिले हाम्रा जस्ता नगरपालिकामा व्यवसायीहरूले दुःख पाएछन् भन्छौँ हामी, उहाँ हुनुहुन्छ, बन्द गर्नु पऱ्यो भने हामी कहाँ नआए बन्दै हुँदैन, मर्न पनि हामी कहाँ आउनुपर्छ व्यवसायीहरू। कर तिरेको छैन भने त्यही बेला बिचरा मर्न लागिरहेछ, हामी कर नलिई दिनै सक्दैनौँ, सिफारिसै गर्न सक्नुहुन्न। यही काठमाडौँमा पर्यो, सामान्य किराना पसल गर्दै गरेको एउटा व्यवसायी सटर तानेर हिँडिदियो 5 वर्ष दुबईतिर, आएर फेरि जाने कुदैछ व्यवसाय गर्छु भन्दा पुरानो बक्यौदासहित 2,73,000 बुझाउनु पर्यो। जबकि वडा अध्यक्षज्यूलाई थाहा छ उहाँकै घर अगाडि पसल बन्द भएकै हो, केही गर्न सक्नुहुन्न हजुर। त्यही भएर कर प्रशासक, हजुरहरू कर प्रशासक जहिले पनि दायरामा आउनेलाई सकेसम्म ल्याउने, भन्ने, बुझाउने काम चाहिँ हामीले गर्नै पर्छ। यो चाहिँ निश्चित कुराहरू चाहिँ हुन्। करका आधार, कर जम्मा 3वटा आधारमा लाग्छ। एउटा सम्पत्तिमा लाग्छ, हाम्रो लागि सम्पत्ति कर र मालपोत वा भूमि कर हो सम्पत्तिमा लाग्ने। अब यो चन्द्रागिरीको जनसङ्ख्या कति अघि हेर्दा करिब करिब कति 1,36,000। ल अब अन्यथा मान्नुहुन्न भने 1,36,000लाई किन किन चन्द्रागिरी बस्नै मन लागेन, उठेर हिँडिदिए, छोडे सबैले, कोही मान्छे बसेनन्। के लान सक्दैनन्? कस्तो सम्पत्ति लान सक्दैन? हो, यहाँको जग्गा, जग्गामा बनेको संरचना। यो घर फुटाएर त्यो झालर लान सक्लान्, यो एसी लान सक्लान्, इट्टा लान सक्लान्, यो घर सिङ्गो लान सक्दैनन्। त्यही हो रियल इस्टेट भनेको। यो चन्द्रागिरीको रियल सम्पत्ति, वास्तविक सम्पत्ति भनेको यसको घर र जग्गा नै हो, अरू होइन। हामी कोही पनि होइनौँ, हामी चलायमान छौँ। त्यही भएर स्थानीय सरकारको आफ्नो रियल सम्पत्ति भन्छ, त्यही भएर रियल इस्टेट बिजनेस भन्छ घर र जग्गा हो। त्यस्ताको करको अधिकार हामीलाई दिएको छ। सम्पत्ति करमा, सम्पत्ति कर केमा लाग्छ? घर र घरले चर्चेको जग्गामा। मालको केमा लाग्छ? जग्गामा। अनि बाल आम्दानी, आम्दानीमा हामीलाई के मात्रै दियो भने घर बाल कर मात्रै दियो। त्यही रियल इस्टेट भाडामा लगाएर जसले पैसा लिन्छ त्यही पैसाबाट यो जम्मै हाम्रैमा जोडिनु हुनु पर्यो। व्यवसाय कर, विज्ञापन कर, मनोरञ्जन कर, सवारी साधन कर, जडीबुटी, यो भनेको त्यही रियल इस्टेटमा कसैले व्यवसाय गर्छ भने भनेको हाम्रै 15वटै वडाभित्र गर्नेलाई मात्रै हामीले लिने हो, बाहिरीलाई लिँदैन। त्यही रियल इस्टेटभित्र कसैले विज्ञापन गर्छ, त्यही 15 वडाभित्रै कसैले चाहिँ त्यही विज्ञापन गर्छ भने, मनोरञ्जन हाम्रै भूमिमा गर्छ भने, सवारी साधन हाम्रैमा दौडाउँछ भने, जडीबुटी कबाडी जीवजन्तु कर हाम्रैबाट उत्पादन हुन्छ, सुरक्षित हुन्छ। त्यही भएर स्थानीय तहलाई दिएको रियल इस्टेटसँग जोडिएका कर अधिकारहरू दिएका हुन्। यी तिनवटा बाहेक सम्पत्ति, आम्दानी र खर्च बाहेक केहीमा पनि कर लाग्दैन। खाली छ भने के बुझाउनुपर्छ? के बुझाउनुपर्छ? एक रोपनी मालको मैले बेचेर हिँडेँ भने बुझाउनुपर्छ? व्यक्तिलाई लाग्ने भए त म जहाँ गए पनि बुझाइराख्नु पर्थ्यो नि। लाग्दो केलाई रहेछ? त्यो जग्गा। अब व्यक्तिले के भन्छ भने दोहोरो तेह्रो कर भन्छ। उसले त्यस्तै चाहिँ धेरै समात्यो, त्यही भएर धेरै तिर्न पर्यो। उसलाई दोहोरो तेह्रो होइन, व्यक्तिलाई दोहोरो तेह्रो हुँदै हुँदैन। व्यवसायको हकमा उहाँले व्यवसाय गर्नु होला, मैले गरिनँ भने मलाई लाग्दैन। उहाँले समात्नु भयो कि आधार, उहाँलाई लगाएको होइन नि कर, कसलाई लगाएको मैले? व्यवसायलाई लगाएको। त्यही भएर कर व्यक्तिलाई लाग्दैन, उसले समातेको आधारलाई लाग्छ।
एउटा आधारमा एउटा आर्थिक वर्षमा एकपटक मात्रै कर तिर्नुपर्छ र एउटा राज्यलाई तिरेपछि त्यही संविधान अनुसार नै अर्को राज्यले कर लिन पाउँदैन। गरेको थिएँ, तपाईँ 12,023 रुपियाँ बुझाउनु त बुझाएर जान्छ, अर्कोचोटि आउनै पर्दैन, विज्ञापनको पनि बुझायो, दोहोरो तिरेर भन्नुभयो। एकीकृत सम्पत्ति एकीकृत कर सङ्कलन मेथड नहुनु असाध्यै सस्तो त होइन, तर त्यस्तो अचानक महँगो कर भएका मुलुकमा चाहिँ पर्दैन। हाम्रो प्रक्रियामा को झन्झटी हो, प्रक्रियामा गुनासो, जनताले प्रक्रियामा गुनासो गर्न बुझ्दैन अनि करमा गुनासो गर्छ। यो त्यही भएर चन्द्रागिरीले अझै पनि रिफर्म गर्ने, ट्याक्समा रिफर्म गर्ने हो भने प्रक्रियालाई सरल बनाउनु। अप्रत्यक्ष, जसलाई लगाएको जसले लगाएको त्यो बिचको सिधा सम्पर्क प्रत्यक्ष हो। जस्तो मालपोत जग्गा धनीलाई नगरपालिकाले लगाएको हुन्छ, उसले कहाँ आएर बुझाउनु पर्यो? सिधा नगरपालिका, सिधा सम्बन्ध हुन्छ, यसमा बिचमा दायाँ बायाँ कोही पनि आउँदैन। इन्डाइरेक्ट कस्ट ट्याक्स कसैले थाहै पाउँदैन। जस्तो भन्सार यही कोट मानव उदाहरणको लागि मैले 2000मा किने पोहोर साल, अहिले गएर किन्न खोज्दाखेरि 2200 भयो। मैले त्यो जमाना एकदम महँगिएछ भनेर आउँछु, तर मैले नेपाल सरकारको भन्सारको दर हेरेँ भने उसले 200 यसमा बढाइदिएको हुनसक्छ कि 2000 त्यो कारणले 200 भएको हुनसक्छ। मैले त महँगी बढेछ भन्दै आउँछु। म डाइरेक्ट भन्सार बुझाउन जाने भए मैले थाहा पाइसकेँ, पोहोर साल मैले 100 रुपियाँ बुझाएको, यो वर्ष 300 भन्सारमा आएछ, त्यही भएर दर बढ्यो। इन्डाइरेक्टमा त्यो देखिँदै देखिन्न, कसले लगाएको र कसले तिरेको भेटघाटै हुँदैन, गुनासो असाध्यै कम हुन्छ, कसलाई गाली गर्ने थाहै पाइँदैन। यही हजुरहरूको 100 रुपियाँको रिचार्ज गर्नु त ट्याङ ट्याङ घन्टी बज्दा कति आउँछ? 80 रुपियाँ, 98 आउँछ। 2 रुपियाँ काटिन्छ नि, भोलिपल्ट गर्नु 4 रुपियाँ काटिनुहोस् त, हल मेसै पाउनुहुन्न। 100को रिचार्ज गरेपछि भनेर मक्ख परेर हिँड्छ। त्यो एनटिसीको टावर मुनि बनाउन आउला, एक दिन म त्यसलाई गाली गर्छु भनेर कुरेर बस्ने हो। तसर्थ इन्डाइरेक्ट ट्याक्समा संवेदनशील हुँदैन, डाइरेक्ट ट्याक्स हाम्रो स्थानीय सरकारले हजुरहरू जति पनि बस्नु भएको छ नि, यो राजस्व कार्यालयमा बस्ने भन्दा हजुरहरू संवेदनशील हुनुपर्ने कारण यही कारण, हजुरहरूको सिधा सम्पर्क जति बेला पनि हुन्छ जनतासित, सिधा करसितको सम्बन्ध हुन्छ। उहाँहरूले नीति बनाउँदा पनि संवेदनशील प्रत्यक्ष करमा नीति बनाउनुहुन्छ। कर झुन्ड्याउन पाइन्न, झुन्ड्याइरहेको रहेछ भने त्यो सच्याउनुपर्छ, त्यो गलत। र अन्य कर भन्ने हुन्न। अबदेखि हजुरहरूले इन्ट्री गर्दा यदि अन्य कर राख्नु भएको छ भने बरु अन्य राजस्व भनिदिनुहोस् कि बरु अन्य कर त हुँदै हुन्न हो। यो कुरा चाहिँ हजुरहरूले ख्याल
शीर्षकै राख्नु भएन सर।
नराखे हुने हो। अब राखेको छ भने त्यसमा पैसा चाहिँ इन्ट्री नगर्नु। मैले भने नि कर नाप्न सकिने चिजलाई मात्रै लाग्छ, अन्य के नाप्ने हो, नाप्नै सकिएन। त्यही भएर अन्य कर भनेको नेगेटिभ कुरो होइन। सरकारले नि व्यापार गर्छ, के को व्यापार गर्छ? सार्वजनिक सेवा सुविधाको व्यापार गर्छ। सरकारले पनि सेवा र सुविधा बेच्छ, हामी कहाँ आउनुहोस् है किन्न भनेर दिनदिनै बेच्नुहुन्छ हजुरहरूले, जुन प्राइभेट सेक्टरले दिन सक्दैन, निजी क्षेत्रले दिन सक्दैन। त्यस्तो व्यापार गरे बापत सेवा र सुविधा दिएर प्राप्त गर्ने पैसा। अर्को चाहिँ मान्छेले चाहिँ आफ्नो सम्पत्ति परिचालन गर्न सक्छ। मसित यहाँ जग्गा छ मेरो नाममा, यसलाई म के अरे कुनै हिसाबले परिचालन सटर बनाएर भाडामा लाउन सक्छ। सम्पत्ति परिचालन गरेर र सेवा सुविधाको कारोबार गरेर जुन रकम प्राप्त हुन्छ त्यो चाहिँ वैध राजस्व पनि हुँदैन। पहिला सेवा दिने अनि जस्तो पार्किङ सेवा दिनु पैसा लिनु, सरसफाइ फोहोर मैला फोहोर उठाइदिनुहोस् पैसा लिनुहोस्, सेवा बेच्ने। म पसल गएँ, भोक लाग्यो, चाउचाउ दिनुहोस् त साउजी भन्दाखेरि 20 रुपियाँ ल्याउनुहोस् भने 20 रुपियाँ दिएँ, चाउचाउ छैन भोलि आउनुहोस् भनेर मान्छु। भोक अहिले लाग्छ, अहिले चाहिएन। त्यही भएर शुल्क भन्ने शीर्षक पनि सेवा नदिइकन लिइएको छ भने त्यो चाहिँ गलत हो। मेचीनगर नगरपालिकालाई मुद्दा परिसक्यो, इलामलाई परिसक्यो, उसले हारिसक्यो। त्यो फोहोर मैला के अरे फोहोर मैलामा मेचीनगरले उठाउँथ्यो, फोहोर मैलाको सुविधा नदिइकन पैसा हटाइदियो। अनि इलामले चाहिँ प्रत्येक लिटरको पेट्रोलियम पदार्थ बिक्रीमा 50 पैसा लिन्थ्यो प्रति लिटर शुल्क, वातावरण के अरे फोहोर मैला व्यवस्थापन शुल्क भनेर त्यो चाहिँ हटाइदियो। त्यही भएर सेवा नदिइकन शुल्क लिन पाइँदैन, नापेर लिन्छौँ। विशेष गरी यसलाई युटिलिटी भन्छ। यो घरलाई चलायमान बढाउन जोडिने युटिलिटी हो। बिजुली यहीँ जोडिने हो, खानेपानी यहीँ जोडिने हो, टेलिफोन यहीँ जोडिने हो, नत्र यो घर चलायमान नै हुँदैन। ती चिज भएन भने चलायमान हुँदैन। त्यही भएर संरचनालाई युटिलिटी भन्ने कारण पनि त्यो हो। दस्तुर व्यक्तिलाई प्रत्यक्ष नचाहिने चिज पनि बेच्दा रहेछौँ हामी। मलाई चाहिँदै नचाहिने चिज हजुर कहाँ आएर किन्नुपर्छ सरकारसित। जस्तो जग्गा बेच्न परेन हजुर कहाँ किन आउनुपर्छ वडामा? के लिन आउनुपर्छ? त्यो घरबाट सिफारिस घर लगेर पकाएर खान मिल्छ, कपडा सिलाएर कोट लाउनु मिल्छ? के काम छ मलाई? चाहिएको छ मलाई? कसैलाई मलाई चाहिएकै छैन, तर कसलाई चाहिएको छ? कानुनलाई चाहिएको छ। हो, कानुनी नियमन गर्न जे जस्ता चिज चाहिएर सेवा सुविधा दिनुहुन्छ त्यो बापत पैसा लिने दस्तुर। त्यही भएर जहिले पनि हजुरहरूले दस्तुर शीर्षकमा काट्ने पैसालाई यसो सोच्नुहोस् त, व्यक्तिलाई आफूलाई नचाहिने कानुनी प्रक्रिया पुरा गर्न चाहिने चिजलाई मात्रै लिने पैसा चाहिँ, त्यही भएर यो चाहिँ नियमन गर्न लिने पैसा दस्तुर हो। त्यही भएर हजुरहरूले शीर्षक राख्दा ख्याल गर्नुहोस्, शुल्क राख्ने कि दस्तुर राख्ने कि भन्ने कुरा चाहिँ यहाँनिर ख्याल गर्नु। बिक्री आयो, बेचेर पैसा लिने, ढुङ्गा गिटी बालुवा छ भने बेचेर, माटो छ भने माटो बेचेर, आफ्नो स्वामित्वमा चाहिँ हुनु पर्यो, स्वामित्वमा भएको चिज बेचेर पैसा लिने। दण्ड जरिवाना कानुन अनुसार भनेको मान्दै नमानेपछि त्यो कानुन लगाएर लिने पैसा दण्ड जरिवाना। रोयल्टीमा पैसा उठाउनु चाहिँ उठाउनु न हजुरहरूले शीर्षकमा। सगरमाथा कोही चढ्न पनि राम्रो मोटो रकम सरकारलाई रोयल्टी बुझाउनुपर्छ। रोयल्टी भनेको एकछिन प्रयोग गर है मात्रै भने, मैले यत्रो लाखौँ रोयल्टी बुझाएँ, दुई बोरा यहाँको हिउँ लिएर जान्छु भनेर पाइन्न। विद्युतको रोयल्टी, बिजुली निकाल्ने, पानी लगेर फेरि खोलामै फर्काइदिने हो। यो भनेको छोटो समयलाई भाडामा दिने रोयल्टी। यो चाहिँ हामीलाई बाँडकाँड भएर आउँछ, हामीले चाहिँ उठाउन चाहिँ पाउँदैन। यो गैर कर, सरकारले गैर करको रूपमा उठाउने पैसाका शीर्षकहरू हुन्। मौरीले फुलबाट मह चुसे जसरी ट्याक्स निकाल्नुपर्छ भनेर चाणक्यको कौटिल्यको अर्थशास्त्रमा यसैलाई व्याख्या गरेको छ। 6 पाना यही चिजलाई व्याख्या गरेको छ, किन यसरी गर्ने, कसरी गर्ने, के हो भनेर। यो पनि हामीले चाहिँ यस्तो फुल पनि नमर्ने, फुललाई उल्टो त्यो उत्पादनमा सघाउ गर्छ अनि हामीलाई मह जस्तो औषधि पनि दिन्छ। तसर्थ यो विधिबाट ट्याक्स कलेक्ट गर्नुपर्छ भनिन्छ। अर्को राजस्व र सेवाको अन्तर सम्बन्ध हुन्छ है। जहिले पनि हामीले हेऱ्यौँ भने यसलाई चाहिँ वाटर साइकल भन्छ। हामीले पढ्यौँ नि जलचक्र, पानी कसरी पर्छ भन्ने जलचक्र। पानीले के गर्छ भने पानी लिएर लान्छ, लगेपछि माथि लगेर बादल बनाउँछ अनि बर्सिन्छ। बर्सिँदाखेरि उसले कहिल्यै वास्ता गर्दैन, सबैतिर समान बर्सिन्छ। पोखरीमा धेरै पानी लथेँ धेरै बर्साइदिन्छु, किनारबाट मैले थोरै लथेँ थोरै बर्साउँछु भन्छ उसले। लाँदा हैसियत अनुसार तानेर लान्छ, दिँदा समान दिन्छ। त्यही भएर राजस्व चक्र पनि हामीले हैसियत अनुसार उठाउनु पर्यो, बाँड्दा समान बाँड्नु पर्यो। यो चाहिँ घुमाइ फिराइ जनतामै जाने हो। त्यही भएर ट्याक्स सिस्टम भनेको जलचक्र हो भन्छ। यो चाहिँ विशेष गरी मैले धेरै गाउँपालिका नगरपालिकामा एउटा आग्रह के गर्छु भने हामीसित जति पनि जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, विशेष गरी वडा सदस्यज्यूहरू, उहाँहरू मार्फत टोल टोलमा यी कुरा पुर्याउनुपर्छ भन्ने चाहिँ हो। अब राजस्व सुधार गर्ने तिनवटा काम हो, दायरा, दर र व्यवस्थापन। दोस्रोचोटि देखेकालाई त ठिकै छ, पहिलोचोटि देखेकालाई झ्याप्प यो चित्रले के भन्न पाइन्छ र? लिने पनि खुसी, दिने पनि खुसी। यहाँ हाम्रोमा त अहिले यति हामी नेगेटिभ भइसकेछौँ कि लिने दिने दुइटै खुसी भयो भने त दालमै कुछ काला आयो भन्न थाल्छ। यहाँ केही गडबड रहेछ है, दुइटै खुसी छन्, टेन्सन त नआउनु। उत्प्रेरणात्मक विधि, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। विशेष गरी राजस्व प्रशासन गर्ने वडामा बस्ने आदरणीय सर म्याडमहरूलाई उत्प्रेरणात्मक विधि भनेको एकदम तिरु तिरु भन्ने भावना विकास गर्ने, नीति बनाउँदा सरल सहज बनाउने, आर्थिकीयले हेर्ने बित्तिकै व्याख्या गर्न नपरोस् कि उसैले थाहा पाओस्, यसो गरेमा यो भएमा यति गरेमा अनि 2% छुट के भएमा कसो मेसै पाउँदैन उनले, व्याख्या गर्न अर्को मान्छे चाहियो। व्यवसाय कर इन्ट्री नगरिकन थाहा पाओस् र आउने बित्तिकै किराना पसलेले कति तिर्ने हो। यो भनेको एकदमै उत्प्रेरणात्मक विधि। अर्को उत्प्रेरणात्मक विधिमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको हाम्रो व्यवहार कस्तो हुने रहेछ भने हामी आफैले भोगेका छौँ कि आज सरकारी काममा जानुपर्छ भनेपछि आधा टाउको घरै दुख्न सुरु हुन्छ, घरमै दुख्यो आधा टाउको। अब त्यहाँ कस्तो कर्मचारी बस्ने हो, के गर्ने हो, अर्को सोच्न थाल्छ। अनि आयो यहाँभित्र छिर्यो, ठुलो घर छ, कतापट्टि राजस्व शाखा हो के हो, कसलाई सोध्ने हो, अब त्यहीँ अल्मलिन्छ। अर्को टाउको दुखाइ हुन्छ। त्यहाँबाट यसो आयो एकजनालाई, हजुर राजस्व शाखा कता हो भन्यो भने नहेरिकनै हाम्रोमा त राम्रो व्यवस्था रहेछ, नहेरिकनै 3 नम्बर कोठामा जानु। कता हो 3 नम्बर? नयाँ मान्छे 3 नम्बर कोठामा जानु। कता जाने यो 3 नम्बर? हजुर 3 नम्बर कता हो थाहा छैन नि, होइन न्यायिक समितिको यतापट्टि के कता हो त्यो न्यायिक समिति हो?
जनतालाई मिठो बोलेर सेवा दिन पर्यो, उसको टाउको झन् दुखाउन भएन। आउन थाल्यो, झड्को फड्को गरेछ, के गरेछ, आफूलाई पनि कामको लोड छ, वर्कलोडले पनि साथ दिन्न हजुरहरूलाई। त्यो सबैले गर्दा व्यवहार गतिलो नहुन सक्छ। यो दुइटै हाँस्ने गरी मिठो गरेर हजुर नमस्कार हजुर, मिठो बोली हजुर के कामले आउनुभयो, ल्याउनुहोस् त म लिइदिन्छु। ऊ झर्कोस् न त, उसको काम हो, ऊ रिसाओस्, हामी चाहिँ नरिसाउँ भन्ने। यो हो 2077 सालमा, सुनौ है, 77 सालमा कन्काई नगरपालिकामा खिचेको। उहाँले राजस्व शाखा हेर्नुहुन्थ्यो भोजराजजी, अहिले प्रशासन शाखा प्रमुख हुनुहुन्छ। म चाहिँ एक हप्ता त्यत्तिकै गएर बसेको, कुनै काम बिना मुढा लाएर कसैलाई थाहै नदिकनै मान्छेले कस्तो व्यवहार गर्दो रहेछ, ट्याक्स व्यवहार गर्न म यातायात कार्यालय गएर बस्छु, कहिलेकाहीँ त्यत्तिकै बस्दिन्छु। कहिलेकाहीँ यसै गरी म रिसेन्ट टाइम गत वर्ष म ललितपुर महानगरका 6वटा वडामा यत्तिकै गएर बसेको छु। कस्ता कस्ता मान्छे आउँदो रहेछन्, कर्मचारीले कस्तो व्यवहार गर्दो रहेछ, जनता कस्ता आउँदो रहेछ, त्यसै बस्दैछु। यस्तै बस्ने क्रममा पछि त त्यहाँ ठुला कार्यक्रम पनि गरियो कन्काईमा। एकजना बुढी आमा पैसा तिर्न आउनु, बुढी आमा लाइन थियो, अनि भोजराजजी फेरि एकदमै टाको, हेर न फेस पनि एकदमै टाको के देखिहाल्ने, यहाँ काटिरहेको छ कहाँबाट त्यो लाइनको साथी आमालाई देखिहाल्नु साथीले। अनि आमा उठेर झ्याप्पै, आमा हजुर लाइन बस्नु पर्दैन, कुर्सीमा बस्नु, म एकजनाको हेरेर हजुरको हेरिदिन्छु भन्नु हुन्छ भनेर बस्नुभयो। अनि सङ्गीता बहिनी हुनुहुन्छ त्यहाँ कार्यालय सहयोग, बहिनी आमालाई एक गिलास पानी खुवाउनुहोस् त, लगेर खुवाएँ बहिनी, सङ्गीता बहिनीले खुवाउनु भयो। अनि एकजनाको हेरेपछि आमा हजुरको फाइल ल्याउनु, कसैले विरोध गरेन, त्यो लाइनमा हुन्छ नि, कसैले विरोध गरेन, फाइल ल्याउनु त हजुरको के तिर्न आउनु भएको सम्पत्ति कर हिसाब गर्नुभयो, पैसा निस्क्यो 4200, बोकेर आउनु भएको छ 3700, 4200 ल्याउनु प्रिन्ट गर्दै सक्नुभयो, 4200 ल्याउनु त आमा भनेको त बाबु मैले त जम्मा 3700 ल्याएको छु, पोहोर साल 3500 तिरेको, छोरोले अलिअलि बढाएको छ कि 3700 लिएर जानु थाहै छैन, कति हो कति लाग्ने नै थाहा छैन, हाम्रो सिस्टम यस्तो छ क्या। दिएर आउनुभयो, लो बर्बाद भयो। अनि भोजराजीलाई थाहा छ ट्याक्सको रेट पनि बढाएको छैन, कसरी हुन्छ त, फेरि फाइलहरू चेक गर्नुभयो, पत्ता के लाग्यो भने अघि हामीले कुरा गरे जस्तो जग्गाको घर अगाडिको बाटो पिच भएछ, पिच हुने बित्तिकै मूल्याङ्कन दर बढ्यो, उहाँको कर बढ्यो। अनि उहाँले सोध्नुभयो, आमा हजुरको घर अगाडिको बाटो पिच भएको हो? हो बाबु हो, कस्तो सजिलो भएको छ, घरबाटै अटो चढेर आएको हो भन्नुभयो उहाँले। त्यही भएर घरको मूल्य बढ्यो नि, जग्गाको मूल्य बढ्यो, भाउ बढ्यो हजुरको, हामीलाई अनि अर्को ठाउँ पिच गर्न पैसा चाहियो नि त आमा, त्यही भएर लागेको। ए हो र बाबु भनेर हजुरआमाको यस्तो पकेट मनी हुँदो रहेछ यहाँ कतातिर, यस्तो गरेर निकाल्नुभयो हजारको कच्याकुचुक भएको नोट, अनि पैसा दिनुभयो। त्यही कुरा यदि त्यो व्यवहारलाई भोजराजीको व्यवहार उल्ट्याएर हेरौँ त, उहाँले हजुरआमालाई लाइनमै बस्न पठाए भए, मैले बिल काटिसकेँ 3500 ल्याएर हुन्छ भनेर झर्किदिया भए त्यो आमाको पकेट मनी निस्किन्छ? हजुरआमाको त ज्यान गयो निस्किन्न, नाति नातिनालाई निस्किन्छ बरु अरूलाई निस्किन्न त्यो पकेटको मनी। अनि उहाँले हदै भए बरु उपप्रमुखज्यू कहाँ गुनासो गर्न जानुहुन्थ्यो, अध्यक्षज्यू कहाँ जानुहुन्थ्यो, पैसा तिर्नुहुन्थेन। तर उहाँले अझै गाली गर्नुहुन्थ्यो, मेरै पैसाले तलब खान बसेको, यस्तो गर्छौ तिमीहरू, तिमीहरूको कामै छैन भन्नुहुन्थ्यो। त्यो एउटा सानो व्यवहारले त्यस्तो पोजिटिभ चेन्ज देखियो त्यहाँ चाहिँ। त्यो कुरा चाहिँ यति गर्दा पनि न्यु खोज्नुहुन्छ भने हामी चाहिँ तपाईँलाई दण्डित गर्छौँ। अब हाम्रो काम के हो? तपाईँलाई दण्डित गर्ने, तपाईँका सेवा सुविधा तोडिदिन्छौँ, तपाईँलाई जरिवाना लगाउँछौँ, तपाईँलाई गर्ने व्यवहार फरक हुन सक्छ, फरक व्यवहार नतिर्नेलाई फरक व्यवहार। त्यसो भए यो दुईटामा कुन विधि राम्रो त? दुईटै विधि जोडेर चलाउने, एउटै विधिले काम गर्दैन। विभिन्न तालिमहरू चलाउने, प्रशंसनीय खोजको, सकारात्मक सोचको, यो हामीलाई मात्रै तालिम चलाउने होइन। टोल विकास समितिहरू जति छन्, हाम्रो कार्यपालिका सदस्यज्यूहरू जति हुनुहुन्छ, जो समाजमा भर्र जान्छ, हाम्रो चन्द्रागिरि त कम्युनिटी इन्गेजमेन्टमा राम्रो भएको नगरपालिका, त्यो चिजलाई जहिले पनि वर्षमा एकचोटि सकारात्मक सोच सम्बन्धी एक दिन दुई दिन कार्यक्रम चलाउने अनि पोजिटिभ इन्भाइरोमेन्टमा ट्याक्सलाई कलेक्सन गर्ने मेथडमा जाने भन्ने। अब राजस्व कर लाउने भन्ने पहिचान गर्ने, जस्तो सम्पत्ति कर भनेको मेन बजारमा छ, एउटा परपट्टि छ, उसलाई कति लाउने, यो हो मूल्याङ्कन। बाटामा भएकोलाई अलि महँगो राख्छु, यता छेउमा भएकोलाई फरक राख्छु, लोड बेरिङवाला घरको मूल्याङ्कन अर्कै हुन्छ, कच्ची घरको अर्कै हुन्छ। अब मूल्याङ्कन गर्नुभयो, मूल्याङ्कन गरिसकेपछि कर निर्धारण, मेन सडकको एकदम मुख्य बजारमा छ, 3 तले घर हो, 3 वर्ष अगाडि बनेको हो भने त्यसलाई कति कर लगाउने, त्यसको 20 लाख रुपियाँ टोटल भ्यालु निस्क्यो भने कति, 1.5 करोड भयो भने कति, 5 करोड भयो भने कति, यो के हो कर निर्धारण। अर्को के हो बिलिङ। अब सूचना जानकारी गराउने, ल है तपाईँको सम्पत्तिमा कर लाग्यो, यति रुपियाँ तिर्न आउनुहोस् भनेर बिल दिने हो। जसरी बिजुलीको बिल आउँछ नि त्यसै गरी बिजुलीको बिल नजाओस् त कसले तिर्छ पैसा, सबका मिटर काटिन्थ्यो होला बिजुलीको बिल नजाने। हाम्रो पनि किन पैसा उठेको छैन, जनताले थाहै पाएको छैन, तिर्ने हो कि होइन, पर्ने हो कि होइन थाहै छैन, किन कर तिर्छ। बिलिङ भनेको त्यो बिजुली जस्तै घर घरै गएर दिने भने पनि होइन, जानकारी चाहिँ गर्नु। अहिले त मोबाइलमा सम्पत्ति करमा हजुरहरूले मोबाइल नम्बर राख्नुहुन्छ राख्नुहुन्न, अनि बल्ल कर सङ्कलन। हाम्रो त कस्तो मोडेल देख्छु मैले थाहा छ, मैले एउटा शब्द प्रयोग गर्छु थाहा छ हुन्छ हो कि होइन, क्र्याप झ्याप मोडेल भन्ने शब्द प्रयोग गर्छु। क्र्याप झ्याप, कोही जनता काम विशेषले कि नगरपालिकाको गेटमा आउँछ कि वडाको गेटमा आउँछ, यसो सोधपुछ गर्न नपाउँदै त्यसलाई क्र्यापको समातेर राजस्व शाखामा पठाइदिने। उसले के के तिर्न पर्ने छ, सम्पत्ति कर, व्यवसाय कर, बप्यौता कति वर्षदेखिको हो, त्यसलाई झ्याप पारिदिने भयो। झ्याप पारेर बल्ल एउटा सिफारिस लिएर जान्छ एक पाना। चन्द्रागिरि नगरपालिका राजस्व उठानमा के गर्दैछ, के के गर्न सकिँदो रहेछ राजस्वमा, एउटा बुझ्ने बस्यो, कोही काम विशेषले आउँछन्, यति पैसा लिइदिनुहोस् त हजुर भन्छ, बुझ्ने, रसिद काट्ने, दिने, एउटा विधि। अर्को विधि उठाउने, घर दैलो अभियानहरू चलाउने, करदातासम्म पुग्ने, जाने, उठाउने। अर्को सङ्कलन गर्ने, सिस्टमै बसाइदिने, तिर्न पर्छ है भन्ने उसलाई पनि थाहा छ, लिनुपर्छ भन्ने मलाई पनि थाहा छ, सङ्कलन गर्ने। अर्को असुली गर्ने, कर भन्ने शब्दमा असुली भन्ने शब्द हुन्छ, करमा यसलाई भन्छ असुली। ल हामी कहाँनिर छौँ भनौँ त, कुनमा हामी बुझ्नेमा छौँ कि उठाउनेमा छौँ कि सङ्कलन गर्नेमा छौँ कि असुलीमा छौँ? असुलीमा त हजुरहरू हुँदै हुनुहुन्न, मैले पत्याउँदैन। असुली भनेका नतिरेकालाई जसरी पनि तिराउनेलाई असुली भन्छ।
90% बुझ्नेमा छ, 10%
अनि राजस्व उठेन, लौ घट्यो, उठेन उठेन भन्नुहुन्छ के धेरै जसो नगरपालिकामा सुन्छु। अब अन्यथा मान्नुहुन्न भने हाम्रो नगरपालिकामा पनि 16वटा कुर्ची छ, एउटा राजस्व शाखामा कुर्ची छ, 15वटा वडामा के छ, 15वटा कुर्ची छ। तपाईँहरू कुर्सीमा बस्न, जो पैसा बुझ्ने भनेको प्यासिभ मेथड हो, बुझ्ने उठाउने भनेको एक्टिभ हो। नगरपालिका घर दैलो कार्यक्रम लिएर घर घरै जान्छ, एक्टिभ मेथड हो। सङ्कलन गर्ने भनेको सिस्टम हो, यो चाहिँ हजुरहरूले बसाउने होइन, ऊ उहाँहरूले र नीति निर्माताले बनाइदिने हो। सङ्कलन गर्ने मेथड, सङ्कलन गर्ने, असुली गर्ने भनेको त कानुनको इन्फोर्समेन्ट। तिर्नै पर्ने मान्छेले किन तिरिरहेको छ? हामीलाई समयले साथ नदेला, यो अहिले हेरिएन है। अब हामी जाउँ हामीले के गर्दैछौँ। वडाको तथ्याङ्क ल्याएर हेर्दाखेरि विगत 7 वर्षकोमा 5 वर्षको हेर्दाखेरि कुनै वर्ष झ्याप्पै बढ्यो, अर्को वर्ष सुई सुई घट्यो, यो के भएको होला हो?
भूसेवा कर पनि लिएको हुन्थ्यो सरकार।
सिफारिसले गर्दा हो यो।
81-82मा नै हाम्रो जग्गाको जग्गा अनुसार बाटोको अनुसार चाहिँ सच्याउन थालेर त्यति बेला 81।
ल अब यहाँनिर सिरियस हुनुपर्ने विशेष गरी निर्माताज्यूहरू, नीति निर्माताज्यूहरू, हाम्रो कर राजस्व फ्लेक्जिबल छ, मतलब दरिलो आधार टेकेको राजस्व होइन। भोलि मार्केट तलमाथि हुँदाखेरि मेरो राजस्व यसरी फ्लक्चुएट हुन्छ भने सम्पत्ति कर, व्यवसाय कर, घर जग्गा बहाल करलाई मजबुत बनाइएको छैन है, यहाँ सुधार गर्ने ठाउँ रहेछ। सिफारिसबाट बढी पैसा आइरहेछ है। एका शीर्षकमा पैसा उठाउन जोड गर्नु पर्यो, जुन अटोमेटिक आउँछन्, सेवा शुल्क, दस्तुर यी भनेका आफै आउँछन्, हजुरहरूले केही गर्नै पर्दैन। यसलाई झर्किए पनि त्यति जनताले गुनासो गर्दैन, घरबाट सिफारिस लिन आउँदा अलिकति झर्के पनि त्यति गुनासो गर्दैन। सम्पत्ति कर र बहाल कर तिर्दा झर्किनु उरिसाउँछ।
त्यो चाहिँ फरक हुन्छ। व्यवहार चाहिँ ऊ आफ्नो कामले आएछ नि त, आफ्नो कामले आउँदा ऊ त्यति झर्किँदैन। हामीलाई तिर्नुपर्ने दायित्वले जब आउँछ ऊ रिस लिएर आउँछ अनि हामीसँग त्यसको गलत रूपले व्यवहार गर्छ। संवैधानिक व्यवस्था, यसमा हामी कानुनका कुरा गर्दैनौँ, हाम्रा व्यवहारका कुरा गर्छौँ, तर कानुनमा टेकेर गर्छौँ। कर भन्ने बित्तिकै राजस्व प्रशासन तिनवटा कुरा हजुरहरूले ख्याल गर्नुपर्छ। कानुनसम्म जहिले पनि आर्थिक ऐनमा भनेको बाहेक अर्को व्यवहार हजुरले गर्नै सक्नुहुन्न, गर्नै पाउनुहुन्न, पाइँदै पाइँदैन। अस्ति के भयो, पोहोर साल बनेपा नगरपालिकामा भोला सर हुनुहुन्थ्यो, हाकिम साहब एक दिन फोन गर्नुभयो, दामोदरजी तपाईँ बनेपा आइदिनु पर्यो तुरुन्तै भन्नुभयो। के भएर सर भनेको एउटा करमा समस्या आयो भन्नु गऱ्यो वडामा या राजस्व आएको त यसो यसो गरेर त्यो सहकारीको डिटेल करदाता नम्बर हानेर प्रिन्ट निकाल्दाखेरि कति निक्ल्यो थाहा छ? 1 लाख रुपियाँ। पोहोर साल बुझाइरहेको मान्छे 2,50,000 ऋण खान छ, नियमित करदाता हो। बुमिङ बढ्या बढै छन्, एउटा ठिकै ठिकै बढ्दैछ, एउटा घटेका पनि रहेछन्। चारले उठाउने राजस्व र चारले उठाउने राजस्व फरक देखिनु, धेरै हिसाबले फरक परेका छन् कि छैनन् भन्ने कुरा चाहिँ देखाउँछ। यो कुरा हामी एकछिनमा वडागत कम्पेयर गरेर पनि हेरौँ। अब अलिकति।